Hey, what's up guys, it's your Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई द एल्केमिस्टको हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। साथीहरू, the alchemist भनेको एउटा नोभल रहेको छ जसलाई चाहिँ पाउलो कोएलोद्वारा लेखिएको छ। सो राइटरको नेम रहेको छ पाउलो कोएलो र the alchemist भनेको निकै नै फेमस नोभल हो र यसबाट हामीले धेरै म्यासेज सिक्न सकिन्छ। र आज हामी यस भिडियोमा द एल्केमिस्टको समरी डिस्कस गर्न गइरहेका छौँ। सो स्टार्ट गरौँ है त। सो साथीहरू, यो नोभलको स्टार्टिङ एउटा केटाबाट भएको छ जसको नेम स्यान्टियागो रहेको छ र ऊ चाहिँ एउटा सेपर्ड हो। सेपर्ड माने भेडाहरू चलाउने भेडा गोठालो र ऊ चाहिँ स्पेनको एन्डलुसिया भन्ने ठाउँमा बस्दै आइरहेको छ। र स्यान्टियागोको इच्छा के छ भन्दाखेरि उसको थुप्रै रहरहरू छन्। उसको रहर भनेको उसलाई चाहिँ संसार घुम्न छ, उसलाई धेरै ठाउँमा नयाँ नयाँ ठाउँहरूमा ट्राभल गर्न मन छ र उसलाई चाहिँ किताबहरू पढ्ने पनि एकदम रहर छ। यो भनेको स्यान्टियागोको इच्छाहरू हो। र स्यान्टियागोको फ्यामिलीले स्यान्टियागोलाई चाहिँ प्राइस्ट बन भनेर भन्नुभएको थियो र स्यान्टियागोलाई चाहिँ प्राइस्ट बन्न मन थिएन र यही कुरा उसले आफ्नो बाबासँग पनि भन्छ, म चाहिँ संसार घुम्न चाहन्छु, मलाई नयाँ नयाँ ठाउँ घुम्न मन छ भनेर भनेको हुन्छ। र स्यान्टियागोको बाउले के भन्नुभएको हुन्छ भन्दाखेरि यदि त प्राइस्ट बनिस् भने त एकै ठाउँमा मात्र बस्नुपर्ने हुन्छ, तर यदि त सेपर्ड बनिस् भने त नयाँ नयाँ ठाउँमा घुम्न पाउन सक्छस् अथवा त नयाँ नयाँ ठाउँमा घुम्न जान सक्छस् भनेर भन्नुभएको थियो। लाइक सेपर्ड भइसकेपछि त नयाँ नयाँ ठाउँमा घुम्न पाइन्छ नि त होइन, भेडा लिएर चराउन पाइन्छ। सो त्यही भएर तँ चाहिँ सेपर्ड बनिस् भने त चाहिँ नयाँ नयाँ ठाउँमा जान पाउँछस् भनेर स्यान्टियागोको बाउले भन्नुभएको हुन्छ। अनि त्यसपछि स्यान्टियागो सेपर्ड बन्छ र ऊ आफ्नो भेडाहरू लिएर नयाँ नयाँ ठाउँमा घुम्न जान्छ। र आजभोलि स्यान्टियागो दिमागमा एउटा केटी आउन थालेकी छ। स्यान्टियागोले एउटा केटीलाई सम्झिन थालेको छ र त्यो केटी को हुन्छ भन्दाखेरि लाइक धेरै दिन पहिला स्यान्टियागो चाहिँ भेडाको उलहरू बेच्नलाई, भेडाको जुन उनीहरू हुन्छ उनीहरू बेच्नलाई चाहिँ तारिफा भन्ने ठाउँमा गएको हुन्छ। TARIFA, तारिफा भन्ने ठाउँमा गएको हुन्छ। र तारिफा भन्ने ठाउँमा जसलाई उसले त्यो भेडाको उल बेचेको थियो त्यो उल किन्नेको छोरी चाहिँ त्यो केटी हुन्छ। सो त्यो केटी चाहिँ त्यो दिनदेखि लाइक हुन्छ नि स्यान्टियागोलाई एकदम मनपर्छ के। सो त्यही भएर आजभोलि स्यान्टियागो चाहिँ खालि त्यही केटीको बारेमा सम्झिन थालेको छ र उसले के निर्णय गर्छ भन्दाखेरि लाइक म फेरि त्यो केटीलाई भेट्न जान्छु भनेर निर्णय गर्छ र ऊ आफ्नो भेडाहरूको साथमा त्यो केटीलाई भेट्नको लागि तरिफातिर निक्लिन्छ र हिँड्दै जान्छ, भेडाहरूलाई लिएर गएको हुन्छ र हिँड्दा हिँड्दा रात पर्छ। रात परिसकेपछि ऊ एउटा ठाउँमा जान्छ। त्यो ठाउँ निकै सुनसान हुन्छ र त्यो ठाउँमा एउटा चर्च हुन्छ। उसले चाहिँ आफ्नो भेडाहरूलाई त्यही चर्चमा हालिदिन्छ, चर्चमा लगेर राखिदिन्छ र ऊ चाहिँ त्यही चर्चको साइडमा एउटा रुख हुन्छ, सिकामोरको रुख हुन्छ, SYCAMORE, sycamore भनेको रुखको नाम हो। सो स्यान्टियागो चाहिँ त्यही सिकामोर रुखको तल सुत्छ र सुतिसकेपछि उसले चाहिँ एउटा सपना देख्छ। सपनामा स्यान्टियागोले के देख्छ भन्दाखेरि उसले इजिप्टको पिरामिड देख्छ र पिरामिड तल चाहिँ ट्रेजरहरू छ, खजानाहरू लुकाइएको छ र त्यो खजानाहरूले चाहिँ स्यान्टियागोले बोलाइरहेको हुन्छ सपनामा। सो स्यान्टियागोले यो सपना देखेपछि स्यान्टियागो बिउजिन्छ, उठ्छ र उठिसकेपछि स्यान्टियागो चाहिँ एकदम धेरै कन्फ्युजनमा हुन्छ के, उसलाई धेरै कन्फ्युज हुन्छ। ऊ कन्फ्युजनमा किन हुन्छ भन्दाखेरि यो सपना स्यान्टियागोले पहिलोचोटि देखेको हुँदैन, योभन्दा पहिला पनि स्यान्टियागोले यही सपना बारम्बार देखेको हुन्छ र त्यही भएर स्यान्टियागो एकदम कन्फ्युजनमा हुन्छ र उसले सोच्न थाल्छ लाइक मैले यो सपना बारम्बार किन देखिरहेको छु भनेर उसले सोच्न थाल्छ। र यसैको उत्तर पत्ता लगाउनको लागि स्यान्टियागो एउटा आइमाईबाट जान्छ। आइमाई कस्तो हुन्छ भन्दाखेरि लाइक फर्च्युन टेलर के, लाइक भविष्य बताउन सक्ने होइन, भविष्यमा के हुन्छ अनि सपनाहरूको मिनिङ के हो यो सबै बताउन सक्ने एउटा आइमाईबाट जान्छ। र गइसकेपछि स्यान्टियागोले भन्छ लाइक मैले बारम्बार यही सपना देखिरहेको छु होइन, इजिप्टको पिरामिड तल धेरै खजानाहरू रहेको हुन्छ र त्यो खजानाहरूले मलाई बोलाइरहेको छ, लाइक मैले यो सपना किन देखिरहेको छु भनेर स्यान्टियागोले त्यो आइमाईलाई सोध्छ। र सोधिसकेपछि त्यो आइमाईले के भन्छ भन्दाखेरि लाइक मैले यसको उत्तर तिमीलाई भनिदिन्छु, तर त्यो खजाना पाइसकेपछि तिमीले मलाई त्यो खजानाबाट 1/10 भाग मलाई दिनुपर्छ भनेर त्यो आइमाईले भन्छ। भनिसकेपछि स्यान्टियागोले लाइक हुन्छ नि त म दिन्छु, यदि मैले खजाना पाइहालेँ भने म किन दिन्न र तपाईँले डिजर्भ पनि गर्नुहुन्छ त्यो, सो त्यही भएर म चाहिँ खजाना पाएँ भने त्यो दिन्छु भनेर भन्छ। ल अब भन्नुहोस् न त त्यो सपना मैले किन देखेको छु भनेर भन्छ। भनिसकेपछि त्यो आइमाईले के भन्छ भन्दाखेरि तिमीले चाहिँ खजाना साँच्चैको पाउँछौ, त्यो खजाना इजिप्टको त्यही पिरामिड तल छ, तर तिमीले त्यो खजानासम्म पुग्नको लागि फर्स्टमा तिमी इजिप्टमा जानुपर्छ अनि बल्ल तिमीले चाहिँ त्यो पिरामिड तलको खजाना पाउँछौ। सो त्यही भएर तिमी चाहिँ इजिप्टसम्म पुग्नुपर्ने हुन्छ भनेर त्यो आइमाईले भन्छ। भनिसकेपछि त्यो स्यान्टियागो एकदम हाँस्न थाल्छ कि। उसले के भन्छ भन्दाखेरि, त्यही म वहाँ इजिप्टसम्म पुग्छु, त्यही पनि सपनामा देखेको खजानाको लागि म वहाँ पुगेँ र वहाँ गएपछि मैले केही पनि पाइनँ, खाली हात आयो भने मेरो के हुन्छ, पैसा मात्र वेस्ट हुन्छ, म जान्न भनेर चाहिँ स्यान्टियागोले भन्छ। लाइक उसले विश्वासै गर्दैन त्यो आइमाईले भनेको कुरा र ऊ चाहिँ लाइक समयको बर्बादी मात्र हुन्छ, वेस्ट मात्र हुन्छ भनेर त्यहाँबाट निस्किन्छ। र निस्केर आइसकेपछि ऊ चाहिँ एउटा पार्कमा जान्छ र पार्कमा गएर किताबहरू पढ्न थाल्छ। र किताब पढिरहेको बेलामा एउटा उतापट्टि चाहिँ एउटा बुढो मान्छे आउँछ। लाइक उसको कपडाहरू पनि लाइक अलिकति राम्रोसँग मेन्टेन भएको थिएन, अलिकति फोहोरी टाइपको बुढो हुन्छ। उतापट्टि त्यो बुढो आउँछ र बुढो आइसकेपछि उसले के भन्छ भन्दाखेरि, हेलो, मेरो नाम मेल्चिजेडेक हो, म सलिमको किङ हो, सलिम भनेको ठाउँको नाम, सो म चाहिँ सलिमको किङ हो भनेर त्यो बुढो मान्छेले भन्छ। भनिसकेपछि स्यान्टियागोले उसको कुरा विश्वास गर्दैन, किनभने त्यो बुढो मान्छे राजा जस्तो देखेकै थिएन, एकदमै फोहोरी टाइपमा होइन, त्यस्तै कपडा लाएर आएको थियो। सो त्यही भएर स्यान्टियागोले त्यसको कुरा इग्नोर गर्छ। अनि त्यो ओल्ड म्यानले स्यान्टियागोलाई भन्छ, म तिमीलाई त्यो खजानासम्म पुग्न मद्दत गर्न सक्छु भनेर भन्छ। भनिसकेपछि स्यान्टियागो एकदम अचम्ममा पर्छ कि लाइक यो बुढोलाई मेरो सपनाको बारेमा कसले भन्यो, लाइक मैले चाहिँ सपनामा खजाना देख्छु भनेर कसले भन्यो भनेर सोच्न थाल्छ। र स्यान्टियागोले के पनि सोच्छ भन्दाखेरि, पक्कै अहिलेको आइमाईले चाहिँ यो बुढो मान्छेलाई पठाएकी हुनुपर्छ, मलाई ठग्नको लागि चाहिँ पठाएको हुनुपर्छ भनेर चाहिँ स्यान्टियागोले सोच्छ र उसले त्यो कुरालाई इग्नोर गरिदिन्छ। र त्यो बुढो मान्छेले फेरि स्यान्टियागोलाई के भन्छ भन्दाखेरि, हरेक मान्छेको जीवनमा एउटा लक्ष्य हुन्छ, एउटा उद्देश्य हुन्छ र त्यो उद्देश्य पुरा गर्ने बेलामा त्यो मान्छेले धेरै मान्छेहरू भेटेको हुन्छ, धेरै कुरा भएको हुन्छ र त्यही मान्छेहरूले र त्यही कुराहरूले त्यो उद्देश्य पुरा गर्नको लागि मद्दत गरेको हुन्छ भनेर भन्छ। र उसले के पनि भन्छ भन्दाखेरि, मान्छेले सधैँ आफ्नो मनले भनेको कुरा मान्नुपर्छ, आफ्नो दिलले जे भन्छ त्यही गर्नुपर्छ। सो त्यही भएर तिमी पनि आफ्नो मनले जे भन्छ त्यही गर, तिमी चाहिँ आफ्नो भेडाहरूलाई बेचिदेऊ र बेचिसकेपछि तिमी चाहिँ इजिप्ट जाऊ, इजिप्टमा जुन तिमीले खजाना देखेको छौ सपनामा, त्यो खजाना तिमी लिएर आऊ, तिमी चाहिँ इजिप्ट जाऊ भनेर त्यो बुढो मान्छेले स्यान्टियागोलाई भनिदिन्छ। भनिदिइसकेपछि स्यान्टियागोले के सोच्छ भन्दाखेरि, लाइक जानुपर्छ कि क्या हो, लाइक हुन्छ नि उसलाई त एउटा संसार घुम्न मन छ, धेरै नयाँ नयाँ ठाउँमा घुम्न मन छ, ट्राभल गर्न मन छ। सो त्यही भएर ऊ चाहिँ कन्भिन्स हुन्छ कि त्यो बुढो मान्छेले भनेको कुरा हो कि जस्तो लाग्छ। र त्यो ओल्ड म्यानले स्यान्टियागोलाई दुईवटा ढुङ्गा पनि दिएको हुन्छ। त्यो ढुङ्गाको नाम के के हुन्छ भन्दाखेरि उरिम र थुमिम हुन्छ। उरिमको मिनिङ हुन्छ सही र थुमिमको मिनिङ हुन्छ गलत। र उसले के भनेको हुन्छ भन्दाखेरि, यो ढुङ्गाहरू राख, यो दुईवटा ढुङ्गा राख, यो ढुङ्गाहरूले तिमीलाई चाहिँ डिसिजन लिन सहयोग गर्छ, डिसिजन लिने बेलामा हेल्प गर्छ भनेर चाहिँ त्यो ओल्ड म्यानले स्यान्टियागोलाई त्यो ढुङ्गा दिन्छ र स्यान्टियागोले त्यो ढुङ्गा पनि लिन्छ। र स्यान्टियागो चाहिँ त्यो बुढो मान्छेले भनेको कुरासँग एकदम कन्भिन्स हुन्छ कि लाइक हो म चाहिँ इजिप्ट जानुपर्छ जस्तो उसलाई फिल हुन्छ र ऊ चाहिँ खजाना ल्याउँछु भनेर ऊ कन्भिन्स पनि हुन्छ। र उसले चाहिँ आफ्नो भेडाहरूलाई बेचिदिन्छ र बेचिसकेपछि पैसा कलेक्ट गर्छ, पैसा लिन्छ र पैसा लिइसकेपछि ऊ चाहिँ आफ्नो गन्तव्यतिर अघि बढ्छ। जुन इजिप्ट उसले सोचेको छ इजिप्ट जान्छु र खजाना ल्याउँछु भन्ने, उसले चाहिँ आफ्नो गन्तव्यतिर लाग्छ। र यहाँबाट स्यान्टियागोको जोर्नी सुरु हुन्छ र स्यान्टियागो चाहिँ मोरोको ट्यान्जियर्स भन्ने ठाउँमा पुग्छ। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँ लुटेराहरू आउँछन् र लुटेराहरूले स्यान्टियागोसँग भएको जति पनि पैसा थियो, अघि भेडा बेचेर कलेक्ट गरेको पैसा, त्यो पैसाहरू चोरिदिन्छन्। र चोरिदिइसकेपछि स्यान्टियागो अब दोधारमा पर्छ कि अब चाहिँ म के गरौँ, अब चाहिँ म इजिप्टमा जाम कि नजाम होइन, अब चाहिँ मसँग पैसा पनि छैन भनेर ऊ सोच्न थाल्छ। र त्यत्तिकैमा स्यान्टियागोलाई त्यो ढुङ्गाको याद आउँछ, जुन ढुङ्गा त्यो बुढो मान्छेले स्यान्टियागोलाई दिएको थियो र भनेको थियो जब पनि तिमी दोधारमा पर्छौ डिसिजन लिने बेलामा यो ढुङ्गाले तिमीलाई मद्दत गर्नेछ भनेर भनेको थियो। सो उसले चाहिँ त्यो ढुङ्गा चुज गर्न थाल्छ, लाइक उसले खोल्तीमा हात हाल्छ र उरिम चाहिँ उसको खोल्तीबाट निस्किन्छ। उरिम भनेको यस अथवा सही। सो उसले के सोच्छ भन्दाखेरि म चाहिँ मेरो मिसन कम्प्लिट गर्छु, म इजिप्ट पुग्छु र ट्रेजर त्यो खजाना ल्याउँछु, म त्यो डेस्टिनेसनसम्म पुगेरै छोड्छु भनेर उसले निर्णय गर्छ। र ऊ हिँड्छ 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 र ऊ चाहिँ एउटा व्यापारीकोमा पुग्छ। त्यो व्यापारीले चाहिँ क्रिस्टलहरू बेच्ने काम गर्छ, क्रिस्टल व्यापारी हुन्छ। र उसले चाहिँ के भन्छ भन्दाखेरि त्यो स्यान्टियागोले त्यहाँ पुगिसकेपछि मर्चेन्टलाई के भन्छ भन्दाखेरि म चाहिँ तपाईँको क्रिस्टलहरू सफा गरिदिन्छु होइन, तपाईँले चाहिँ मात्र मलाई खानाको लागि व्यवस्था मिलाइदिनु, खानेकुरा दिनुहोस् भनेर स्यान्टियागोले त्यो मर्चेन्टलाई भन्छ। र भनिसकेपछि मर्चेन्टले हुन्छ भन्छ, मेरी पसलमा चाहिँ क्रिस्टलहरू सफा गर्ने गर, म चाहिँ तँलाई खानेकुरा दिन्छु भनेर मर्चेन्टले भन्छ। र भनिसकेपछि के हुन्छ भन्दाखेरि जुनदेखि चाहिँ त्यो स्यान्टियागो त्यसको पसलमा क्रिस्टलहरू सफा गर्न थाल्यो त्यही दिनदेखि त्यो पसलमा चाहिँ एकदम धेरै कस्टमरहरू बढ्न थाल्यो कि त्यो क्रिस्टलको सेल एकदम धेरै बढ्न थाल्यो त्यो पसलमा। र मर्चेन्ट पनि एकदमै खुसी हुन्छ होइन, त्यो केटा आइसकेपछि, स्यान्टियागो आइसकेपछि चाहिँ मेरो व्यापार पनि बढ्यो भनेर एकदम खुसी हुन्छ। र उसले चाहिँ मर्चेन्टले स्यान्टियागोलाई उसले त्यहाँ काममा राख्छ कि त यहीँ बस मसँग काम गर है भनेर भन्छ। र भनिसकेपछि स्यान्टियागोले चाहिँ नयाँ नयाँ आइडियाहरू लिएर आउँछ बिजनेस गर्नको लागि होइन, कसरी चाहिँ क्रिस्टलहरू धेरै बेच्न सकिन्छ भनेर आइडिया ल्याउँछ र त्यसले गर्दा उनीहरूलाई एकदम धेरै फाइदा हुन्छ। अनि मर्चेन्ट पनि एकदमै धनी हुन्छ र मर्चेन्टले स्यान्टियागोलाई एकदम धेरै पैसा पनि दिन्छ। र पैसा दिइसकेपछि स्यान्टियागो एकदम धेरै खुसी हुन्छ र उसले अझ पनि आफ्नो मिसन के थियो त्यो बिर्सेको छैन। उसलाई चाहिँ इजिप्ट जानु छ र इजिप्ट गएर त्यो पिरामिड तल भएको ट्रेजरहरू खजानाहरू लिएर आउनु छ। उसले अझ पनि त्यो मिसन बिर्सेको छैन। र त्यति बेला स्यान्टियागोले एउटा हल्ला सुन्छ। हल्ला के हुन्छ भन्दाखेरि सारा डेजर्ट हुँदै काराभान इजिप्टसम्म जाँदैछ भन्ने हल्ला सुन्छ। र हल्ला सुनिसकेपछि स्यान्टियागोले त्यो क्रिस्टल सप छोडिदिन्छ कि त्यहाँ काम गर्न छोडिदिन्छ र मर्चेन्टलाई बाई बाई गरेर त्यहाँबाट निस्किन्छ। र निस्किसकेपछि ऊ चाहिँ काराभ्यानमा इजिप्टतर्फ निक्लिन्छ। सारा डेजर्टको बाटो हुँदै काराभ्यानमा चढेर इजिप्टतर्फ निक्लिन्छ। र त्यो काराभ्यानमा स्यान्टियागोको भेट एउटा मान्छेसँग हुन्छ, त्यसको नाम हुन्छ इङ्ग्लिसम्यान। र त्यो इङ्ग्लिसम्यान चाहिँ एल्चिमिस्टको खोजीमा निक्लिएको छ। र इङ्ग्लिसम्यानले स्यान्टियागोलाई एल्चिमिस्टको मतलब पनि भनिदिन्छ। त्यति बेला एल्चिमिस्ट भनेको उसले के भन्छ भन्दाखेरि एल्चिमिस्ट भनेको एउटा यस्तो मान्छे जसले चाहिँ जुन पनि धातुलाई कुनै पनि मेटललाई सुनमा चेन्ज गरिदिन्छ, गोल्डमा चेन्ज गरिदिन्छ, उसँग त्यस्तो एउटा शक्ति हुन्छ, पावरफुल एउटा शक्ति हुन्छ भनेर इङ्ग्लिसम्यानले स्यान्टियागोलाई एल्चिमिस्टको बारेमा पनि भनिदिन्छ। र त्यति बेला स्यान्टियागो र इङ्ग्लिसम्यानको चाहिँ मित्रता पनि भएको हुन्छ, उनीहरू फ्रेन्ड भएका हुन्छन्। र के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ त्यो सारा डेजर्ट क्रस गरिरहेको बेलामा, पार गरिरहेको बेलामा उनीहरूले चाहिँ एउटा हल्ला सुन्छन्। हल्ला के सुन्छन् भन्दाखेरि यति बेला इजिप्टमा युद्ध चलिरहेको छ, वार भइरहेको छ भन्ने हल्ला आउँछ। र त्यो युद्ध कहिले खतम हुन्छ, कति लामोसम्म चल्छ, एक हप्तापछि सकिन्छ अथवा वर्षौँसम्म चल्छ, यो कसैलाई पनि थाहा छैन भनेर चाहिँ हल्ला आएको हुन्छ। र त्यो हल्ला आइसकेपछि काराभ्यानले के डिसाइड गर्छ भन्दाखेरि जबसम्म त्यो युद्ध सकिन्न, त्यो युद्ध नसकिन्जेलसम्म हामी डेजर्टको बिचमा एउटा ओएसिस भन्ने ठाउँ रहेको हुन्छ होइन, लाइक OASIS oasis भन्ने ठाउँ हुन्छ। सो त्यही ओएसिसमा हामी बस्छौँ युद्ध नसकिन्जेलसम्म भनेर चाहिँ डिसाइड गर्छ। र त्यो काराभ्यान चाहिँ ओएसिसमा गएर रोकिन्छ, डेजर्ट र डेजर्टको बिचमा हुन्छ, त्यहाँ गएर रोकिन्छ। रोकिसकेपछि इङ्ग्लिसम्यान चाहिँ एल्चिमिस्ट खोज्नतर्फ लाग्छ। र लाइक हुन्छ नि त्यो इङ्ग्लिसम्यान त एल्चिमिस्ट खोज्नको लागि आएको थियो नि त होइन। र त्यो एल्चिमिस्ट खोज्नको लागि स्यान्टियागोले पनि सहयोग गरेको हुन्छ, हेल्प गरेको हुन्छ इङ्ग्लिसम्यानको। र एल्चिमिस्ट खोज्ने क्रममा उनीहरूले एउटा केटीलाई देख्छन्। त्यो केटीको नाम चाहिँ फातिमा हुन्छ। त्यो फातिमा चाहिँ होइन त्यो इनारबाट पानी निकाल्दै हुन्छ र उनीहरू त्योबाट जान्छन् र उनीहरूले चाहिँ लोकेसन सोध्छन् कि लाइक एल्चिमिस्ट कहाँ भेटिन्छ भनेर सोध्छन्। सोधिसकेपछि त्यो केटीले एल्चिमिस्टको लोकेसन पनि भनिदिन्छ फातिमाले। र के हुन्छ भन्दाखेरि त्यति बेला स्यान्टियागोलाई चाहिँ त्यो फातिमा एकदम धेरै मनपर्छ कि फातिमा देखेर एकदम धेरै इम्प्रेस हुन्छ स्यान्टियागो। र स्यान्टियागो र फातिमाको लभ पनि पर्छ। र यतापट्टि इङ्ग्लिसम्यान चाहिँ एल्चिमिस्टबाट पुग्छ। एल्चिमिस्टबाट पुगिसकेपछि एल्चिमिस्टले इङ्ग्लिसम्यानलाई के भन्छ भन्दाखेरि तिमीले मलाई 10 वर्षसम्म खोज्यौ, तर यो 10 वर्षमा कहिले तिमी एल्चिमिस्ट बन्न ट्राई गर्यौ? तिमीले कहिल्यै धातुलाई सुनमा परिणत गर्न अथवा परिवर्तन गर्न आफैले ट्राई गर्यौ? तिमीले अहिलेसम्म ट्राई गरेकै छैनौ, तिमीले मात्र मलाई खोजिरह्यौ। फर्स्टमा तिमी आफैले ट्राई गर, तिमी पहिला आफूले ट्राई गर अनि बल्ल हुन्छ भनेर एल्चिमिस्टले इङ्ग्लिसम्यानलाई भनिदिन्छ। इङ्ग्लिसम्यानलाई भनिदिइसकेपछि इङ्ग्लिसम्यानले पनि एल्चिमिस्टले भनेको जस्तै गर्छ, ऊ त्यही काममा बिजी हुन्छ। र यतापट्टि के हुन्छ भन्दाखेरि स्यान्टियागो र फातिमाको लभ परिरहेको छ, उनीहरू लभमा छन्। र स्यान्टियागोले एक दिन के सपना देख्छ भन्दाखेरि उसले सपना देखेको हुन्छ। सपनामा उसले के देखेको हुन्छ भन्दाखेरि त्यो ओएसिस भन्ने ठाउँमा, उनीहरू त ओएसिसमा बसेका छन् नि त होइन, सो त्यो ओएसिस भन्ने ठाउँमा चाहिँ एउटा हमला हुन गइरहेको छ, कोही मान्छेहरूले चाहिँ अट्याक गर्न गइरहेको छ त्यो ठाउँमा भनेर चाहिँ उसले सपना देख्छ। सपना देखिसकेपछि उसले यो सपनाको बारेमा ओएसिसको लिडरलाई भनिदिन्छ, जुन ओएसिसको जुन एउटा ठुलो मान्छे हुन्छ, ठुलो मान्छेलाई भनिदिन्छ। भनिदिइसकेपछि उनीहरू रेडी भएर बस्छन् कि अब चाहिँ यहाँ हमला हुँदैछ, सो त्यसको लागि रेडी हुनुपर्छ भनेर रेडी भएर बस्छन्। र त्यो लिडरले के भनेको हुन्छ भन्दाखेरि स्यान्टियागोले लाइक हामी रेडी भएर बसेका छौँ, यदि यहाँ हमला भएन भने हामी तँलाई मारिदिन्छौँ भनेर त्यो लिडरले स्यान्टियागोलाई भन्छ।
र भनिसकेपछि स्यान्टियागोले चाहिँ हुन्छ, अवश्य पनि यहाँ चाहिँ अट्याक हुन्छ भनेर स्यान्टियागोले भन्छ। र त्यहाँको मान्छेहरू पनि रेडी भएर बस्छन् होइन, अट्याक हुँदैछ भनेर रेडी भएर बसेका हुन्छन्। र अर्को दिन नभन्दै त्यहाँ चाहिँ एउटा हमला हुन्छ। हमला भइसकेपछि त्यो ओएसिसहरूले जित्छन् है, किनभने उनीहरूलाई पहिल्यै थाहा थियो यहाँ चाहिँ अट्याक हुनेवाला छ भनेर स्यान्टियागोले भनेको थियो नि त होइन। अनि उनीहरू चाहिँ रेडी भएर बसेका हुन्छन् र त्यसैले गर्दा उनीहरूले त्यो अट्याक पनि जित्छन् र त्यो दुश्मनहरूलाई पठाइदिन्छन्। र पठाइसकेपछि त्यो ओएसिसको लिडर एकदम धेरै खुसी हुन्छ कि, किनभने स्यान्टियागोले गर्दा उनीहरूले चाहिँ पहिले थाहा पाए अट्याक हुनेवाला छ भनेर। सो त्यही भएर उसले चाहिँ खुसी भएर स्यान्टियागोलाई चाहिँ सुनहरू दिन्छ, इनाम मानेर होइन, उसले चाहिँ स्यान्टियागोलाई सुनहरू दिन्छ। र सुनहरू दिइसकेपछि यतापट्टि स्यान्टियागो नि एकदम धेरै खुसी हुन्छ र उसले के सोध्छ भन्दाखेरि ल अब चाहिँ मैले चाहिँ सुनहरू पनि पाएँ होइन, अब म यो सुनहरू लिएर यहीँ बस्छु, यही ठाउँमा फतिमासँग बस्छु र एउटा नयाँ जिन्दगी सुरु गर्छु भनेर यो कुरा स्यान्टियागोले सोचिसकेको हुन्छ। र यो कुरा गएर फातिमालाई भन्छ, अब हामी यहीँ बस्ने, मलाई चाहिँ यहाँको लिडरले सुन पनि दिएको छ इनामको रूपमा भनेर फतिमालाई भन्छ। फातिमालाई भनिसकेपछि फातिमाले के भन्छ भन्दाखेरि फर्स्टमा तिम्रो पहिला सपना के थियो, इजिप्ट पुग्ने र त्यो खजानाहरू ल्याउने, त्यो सपना पुरा गर, तिमी इजिप्ट जानुपर्छ, म चाहदिनँ कि मेरो मायाले यो तिम्रो सपनालाई रोकाओस्, यो म चाहदिनँ। फर्स्टमा तिमी चाहिँ आफ्नो सपना पुरा गर अनि त्यसपछि हामी सँगै बसौँला, म तिमीलाई त्यति बेलसम्म पर्खिनेछु, म प्रमिस गर्छु भनेर फातिमाले स्यान्टियागोलाई भन्छे। भनिसकेपछि लाइक इभिनिङ टाइम हुन्छ, त्यही दिनको इभिनिङ टाइम हुन्छ, साँझ परेको हुन्छ र त्यही साँझको बेलामा एल्चिमिस्टको भेट चाहिँ स्यान्टियागोसँग हुन्छ। र एल्चिमिस्टले चाहिँ स्यान्टियागोको बारेमा सुनेको हुन्छ होइन, लाइक कसरी चाहिँ स्यान्टियागोले ओएसिसलाई हमला हुनुबाट बचाएको थियो होइन, त्यो सबै कुरा स्यान्टियागोको बारेमा चाहिँ एल्चिमिस्टले सुनेको हुन्छ। र त्यो एल्चिमिस्टले पनि स्यान्टियागोलाई के भन्छ भन्दाखेरि तिमीले आफ्नो सपनालाई फलो गर्नुपर्छ, जुन उद्देश्य लिएर तिमी हिँडेको थियौ, जुन सपना लिएर तिमी हिँडेको थियौ, तिमी त्यहाँसम्म पुग्नै पर्छ, तिमीले चाहिँ आफ्नो सपनालाई फलो गर्नुपर्छ भनेर एल्चिमिस्टले पनि स्यान्टियागोलाई भन्छ। अनि एल्चिमिस्टले के पनि भन्छ भन्दाखेरि यहाँबाट म तिमीलाई पिरामिडसँग पुऱ्याउँछु होइन, म पनि तिमीसँग हिँड्नेछु, ल हिँड जाऊँ भनेर चाहिँ एल्चिमिस्टले स्यान्टियागोलाई भन्छ। भनिसकेपछि उनीहरू त्यहाँबाट निस्किन्छन् र एल्चिमिस्ट र स्यान्टियागो चाहिँ पिरामिडतर्फ लम्किन्छन्, जहाँ चाहिँ खजाना छ इजिप्टको पिरामिड तल। र हिँड्दै जान्छन्, जाने क्रममा बाटोमा उनीहरूलाई चाहिँ गुन्डाले समात्छन्, गुन्डाहरूले उनीहरूलाई कब्जा गर्छन् र गुन्डाहरूले चाहिँ त्यो स्यान्टियागोसँग भएको सबै खजानाहरू जुन सुनहरू थिए त्यो सुनहरू पनि थुतेर राखिदिन्छन्। त्यो सुन जुन चाहिँ ओएसिसको लिडरले खुसी भएर दिएको थियो स्यान्टियागोलाई, त्यो सुन सबै त्यो गुन्डाहरूले थुतेर राखिदिन्छन्। र थुतेर लिइसकेपछि त्यहाँको गुन्डाहरूले चाहिँ स्यान्टियागोलाई मार्न खोज्छन् र मार्ने बेलामा त्यो एल्चिमिस्टले के भन्छ भन्दाखेरि त्यो गुन्डाहरूलाई के भन्छ भन्दाखेरि तिमीहरूले यसलाई चिनेको रहन्छौ, यो को हो तिमीहरूले चिनेका छौ, यो स्यान्टियागो हो, यो एउटा निकै ठुलो जादुगर हो, यसले आफूलाई निकै ठुलो हावामा परिवर्तन गर्न सक्छ, यसले ठुलो हावा लिएर आउन सक्छ, तिमीहरूले चिनेकै रहेनछौ यसलाई भनेर चाहिँ त्यो गुन्डाहरूलाई भन्छ। भनिसकेपछि यतापट्टि स्यान्टियागो चाहिँ लाइक ऊ कन्फ्युज हुन्छ कि त्यही तपाईँले के कुरा गर्नुभएको, म कुनै जादुगर नै होइन, मैले कहाँबाट ल्याउनु अब त्यत्रो हावा भनेर चाहिँ त्यो एल्चिमिस्टलाई भन्छ। भनिसकेपछि एल्चिमिस्टले के भन्छ भन्दाखेरि टक्क खुसुक्क भनेको हुन्छ, उसले भन्छ क्या लाइक विश्वास गर न, तिमीले यो कुरा अवश्य पनि गर्न सक्छौ, आफूमा विश्वास हुनुपर्छ, तिमी पहिला कन्सन्ट्रेसन राख, तिमीले यो डेजर्टको ल्याङ्ग्वेजलाई बुझ्ने प्रयास गर, तिमीले हावा अवश्य पनि लिएर आउन सक्छौ, विश्वास गर भनेर एल्चिमिस्टले स्यान्टियागोलाई भन्छ। र त्यो गुन्डाहरूले के भन्छन् भन्दाखेरि ल ठिक छ, यदि तैँले हावा ल्याउन सक्छस् भने ल्याइज, के गर्न सक्दो रहेछस् तैँले, हामीहरू तिमीहरूलाई 3 दिनको समय दिन्छौँ, यदि 3 दिनसम्म पनि यसले हावा लिएर आएन भने हामी यसलाई मारिदिन्छौँ भनेर धम्की दिन्छन्। र यतापट्टि स्यान्टियागो चाहिँ एकदम धेरै चिन्तित छ, ल अब के गर्ने भनेर ऊ चिन्तित छ र ऊ एकदम कन्सन्ट्रेसन गर्छ कि म हावा लिएर आउँछु भनेर प्रयास गर्छ, एकदम धेरै कन्सन्ट्रेसन गर्छ, त्यो डेजर्टको ल्याङ्ग्वेजलाई उसले बुझ्ने प्रयास गर्छ। र 2 दिन बित्छ, 2 दिनसम्म उसले केही पनि गर्न सक्दैन, हावा लिएर आउन सक्दैन। र तेस्रो दिन हुन्छ, तेस्रो दिनमा उसले हावा लिएर आउँछ, उसले आफूले आफूलाई होइन लाइक हावामा परिवर्तन गर्छ, निकै ठुलो हावा लिएर आउँछ। त्यहाँ हावा लिएर आइदिइसकेपछि त्यहाँ भएका गुन्डाको टेन्टहरू पनि हावाले उडाइदिन्छ र त्यो गुन्डाहरू त्यो देखेर एकदम धेरै डराउँछन् र डराइसकेपछि उनीहरू त्यहाँबाट भाग्छन्। र यतापट्टि एल्चिमिस्ट र स्यान्टियागो पनि खुसी हुन्छन्, किनभने स्यान्टियागोले हावा ल्याउन सफल गर्यो, त्यो देखेर एल्चिमिस्ट पनि खुसी भएको हुन्छ। र एल्चिमिस्टले चाहिँ स्यान्टियागोलाई एकदम राम्रो रहेछ यो होइन, एउटा चाहिँ मैले भनेको मान्यो, यो चाहिँ एउटा भर्सेटाइल स्टुडेन्ट रहेछ पनि उसले त्यहाँबाट बुझ्छ र उनीहरू एकदम खुसी पनि हुन्छन् र त्यहाँबाट उनीहरू निस्किन्छन्, आफ्नो गन्तव्यतर्फ अगाडि बढ्छन्। र उनीहरू चाहिँ एउटा मोनास्ट्री, एउटा मठ हुन्छ, त्यहाँ गएर चाहिँ उनीहरू त्यहाँ रोकिन्छन्। रोकिसकेपछि त्यो मोनास्ट्रीमा एउटा मान्छे हुन्छ। त्यो मान्छेले एल्चिमिस्ट र स्यान्टियागोको एकदम राम्रो खातिरदारी गर्छ। त्यो खातिरदारी देखेर एल्चिमिस्ट एकदम धेरै खुसी मान्छ, प्रफुल्ल मान्छ एल्चिमिस्टले। र एल्चिमिस्टले चाहिँ केही धातुहरूलाई सुनमा परिवर्तन गर्छ र सुनमा परिवर्तन गरिसकेपछि आधा सुन त्यो मङ्कलाई दिन्छ, जुन मोनास्ट्रीमा बसेको मान्छेलाई दिन्छ, र आधी सुन चाहिँ उसले स्यान्टियागोलाई दिन्छ। र त्यसपछि एल्चिमिस्ट र स्यान्टियागो त्यो मोनास्ट्रीबाट बाहिर निस्किन्छन्। बाहिर निस्किसकेपछि एल्चिमिस्टले स्यान्टियागोलाई के भन्छ भन्दाखेरि, म तिम्रो साथमा यहीँसम्म मात्र थिएँ होइन, म यहाँभन्दा अगाडि जान सक्दिनँ, यहाँभन्दा अगाडिको जोर्नी तिमी आफैले अगाडि बढ्नुपर्छ, स्यान्टियागो तिमी यहाँबाट एक्लै जाऊ, म यहाँभन्दा उता जान सक्दिनँ, म यहीँसम्म मात्र थिएँ भनेर एल्चिमिस्टले स्यान्टियागोलाई भन्छ। र स्यान्टियागोले नै हुन्छ भन्छ र ऊ त्यहाँबाट एक्लै अगाडि बढ्छ आफ्नो डेस्टिनेसनतर्फ। र ऊ लास्टमा फाइनली पिरामिडसम्म पुग्छ। इजिप्टमा जुन पिरामिड छ त्यो पिरामिडसम्म पुग्छ। त्यहाँ पुगिसकेपछि स्यान्टियागो एकदम धेरै खुसी हुन्छ। उसले यहाँसम्म आउन जति पनि स्ट्रगल गरेको थियो त्यो सबै उसले सम्झिन्छ र सम्झिसकेपछि ऊ खुसी हुन्छ। र उसले चाहिँ त्यो पिरामिडमा तलपट्टि गएर पिरामिड तल चाहिँ ऊ खन्न थाल्छ, किनभने त्यहाँ त ट्रेजरहरू छ, खजानाहरू छ नि त होइन। सो त्यही भएर ऊ त्यहाँ खन्न थाल्छ र खन्ने बेलामा त्यहाँ गुन्डाहरू आउँछन् र त्यो गुन्डाहरूले स्यान्टियागोसँग भएको गोल्डहरू सबै लिन्छन्। जुन गोल्ड एल्चिमिस्टले स्यान्टियागोलाई दिएको थियो त्यो गोल्डहरू सबै लिन्छन् र लिइसकेपछि स्यान्टियागोलाई दह्रो पिट्छन्। पिटिसकेपछि त्यो गुन्डाले के सोध्छ भन्दाखेरि, यहाँ तैँले किन खनेको ह, त किन खनेको, त कहाँबाट आएको, यहाँ तँलाई कसले खन भन्यो भनेर त्यो गुन्डाहरूले स्यान्टियागोलाई प्रश्न सोध्छन्। प्रश्न सोधिसकेपछि स्यान्टियागोले सबै कुरा भन्छ। म चाहिँ स्पेनबाट आएको, मैले सपनामा यही पिरामिडको तल खजानाहरू देखेको थिएँ र त्यो खजानाहरूले मलाई बोलाइरहेको थियो। सो त्यही भएर स्पेनबाट म यहाँसम्म यही खजानाको लागि आएको हो। सो त्यही खजानाको निकाल्नका लागि म यहाँ खनिरहेको छु भनेर स्यान्टियागोले त्यो गुन्डाहरूलाई भन्छ। त्यो भनिसकेपछि गुन्डाहरू दह्रो हाँस्छन्। उनीहरूले चाहिँ स्यान्टियागोको मजाक उडाउँछन् र के भन्छन् भन्दाखेरि, तैँले जब एउटा सपनालाई फलो गरेर, जुन सपना तैँले देखेको थिइस् त्यो सपनालाई फलो गरेर तँ यहाँ खजाना छ भनेर, खजाना पाउँछ भनेर यहाँसम्म आएको, थुक्क मूर्ख भनेर चाहिँ स्यान्टियागोलाई भन्छन्। र त्यहीमध्ये त्यही गुन्डाहरूमध्ये एउटा गुन्डाले के पनि भन्छ भन्दाखेरि, त्यही यो त पागल रहेछ, यस्तै हो भने त मैले पनि धेरै समय पहिला एउटा सपना देखेको थिएँ। त्यो सपनामा मैले के देखेको थिएँ भने स्पेनको एउटा साइलेन्ट चर्च थियो अरे, एउटा साइलेन्ट चर्चको साइडमा सिकामोरको रुख थियो अरे, त्यो रुख तल खजानै खजाना थियो अरे, त्यो खजाना मैले खनेर लिएको अरे, के त्यो साँचो हो त? अब म काम नपाएर त्यो खजाना लिनलाई उहाँ स्पेनसम्म पुग्छु त भनेर स्यान्टियागोको मजाक उडाउँछन् र ती गुन्डाहरू त्यहाँबाट निस्केर जान्छन्। र स्यान्टियागो यतापट्टि एक्लै बसिरहेको हुन्छ र उसले झ्याप्प बुझ्छ के, उसले सबै कुरा बुझ्छ, खजाना कहाँ छ एक्ज्याक्टली सबै कुरा बुझ्छ। ऊ फेरि फर्केर स्पेनमा पुग्छ। स्पेनमा जहाँबाट स्टोरी सुरु भएको थियो त्यो साइलेन्ट चर्चको साइडमा सिकामोरको रुख तल होइन, जहाँ ऊ सुतेको थियो, सपना देखेको थियो, त्यहीँ पुग्छ र ऊ त्यहाँ पुगेर खन्न थाल्छ। खन्दाखेरि त्यहाँ खजानै खजाना हुन्छ र उसले खजाना लिन्छ र खजाना लिइसकेपछि उसले प्रमिस गरे अनुसार स्यान्टियागो त्यो खजानाको 1/10 भाग लिएर त्यो आइमाईबाट जान्छ, जुन आइमाईले चाहिँ भविष्यवाणी गरेकी थिए, लाइक हुन्छ नि तैँले चाहिँ इजिप्टमा गइस् भने, त्यहाँ गइस् भने तैँले साँच्चैको खजाना पाउँछस् भनेर जुन आइमाईले भनिदिएकी थिए, त्यही आइमाईबाट ऊ चाहिँ खजानाको आधी भाग लिएर त्यहाँ पुग्छ र पुगिसकेपछि त्यसले खजाना दिन्छ र खजाना दिइसकेपछि ऊ त्यहाँबाट निस्किन्छ। निस्किसकेपछि स्यान्टियागो त्यहाँबाट फतिमा भएको ठाउँतर्फ लाग्छ, आफ्नो लभ भएको ठाउँतर्फ लाग्छ र यसरी यो नोभलको इन्डिङ भएको छ र यसको समरी पनि यहीँ इन्ड भएको छ। र यो नोभलबाट हामीले के लेसन सिक्न पाउँछौँ भन्दाखेरि, फर्स्ट लेसन भनेको खजाना त्यहीँ छ जहाँ हामी बसिरहेका छौँ, मात्र त्यसलाई खोज्नको लागि हामी चाहिँ धेरै ठाउँमा भौतारिनुपर्छ, धेरै ठाउँमा हिँड्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, अनि मात्र हामीले खजाना पाउँछौँ भन्ने लेसन यो नोभलबाट फर्स्टमा हामी सिक्न सक्छौँ। र दोस्रो लेसन के सिक्न सक्छौँ भन्दाखेरि हामी कहिले पनि रोकिनु हुँदैन, नेभर स्टप, किनभने स्यान्टियागो पनि रोकिएको थिएन। उसलाई बिचमा धेरै स्ट्रगल सहनु पर्यो, गुन्डाहरूले उसलाई पिटे होइन, उसको पैसा उसको सुनहरू लुटेर लगे, तर स्यान्टियागो कहिले पनि रोकिएन, ऊ सफलतासम्म पुगेरै छोड्यो लास्टमा।
सो त्यही भएर हामी पनि कहिले रोकिनु हुँदैन, सफलतासम्म हामी पुग्नै पर्छ, मेहनत गर्नुपर्छ भन्ने दोस्रो लेसन यहाँबाट सिक्न सकिन्छ। र तेस्रो लेसन के सिक्न सकिन्छ भन्दाखेरि फलो your heart, आफ्नो दिलले जे भन्छ, आफ्नो मुटुले जे भन्छ हामीले त्यही फलो गर्नुपर्छ भन्ने लेसन यो नोभलबाट हामीले सिक्न सकिन्छ। सो या गाइज, होप तपाईँहरूले बुझ्नुभयो होला, निकै इन्ट्रेस्टिङ नोभल छ, हल्का लामो भयो है, सो त्यसको लागि सरी। सो यदि आजको यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, सब्सक्राइब चाहिँ गर्नुहोला र यस्तो भिडियोहरू फ्युचरमा पनि अवश्य पनि आउनेछ, त्यसको लागि सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है। लाइक यो नोभलमा कुनै कन्फ्युजन छ भने उनीहरूलाई पनि सेयर गर्नुहोला, उनीहरूले पनि बुझुन्। So yeah guys, this much for today, आजको लागि यति नै। नेक्स्ट च्याप्टर छिट्टै आउँछ। Stay tuned, take care, bye bye.